चिसो मौसम बढिसक्यो, हरियो सब्जी खाँदा वाक्क लाग्यो। अनि गएँ किचनमा, गएर हेरेको मस्यौरा रहेछ। त्यसपछि फटाफट कराई बसालेर तेल तताएँ अनि मस्यौरालाई मजाले तेलमा फुराएँ। मस्यौरा चाहिँ अलिक गोल्डन ब्राउन भइसक्यो। त्यसपछि चाहिँ मैले एक एक गर्दै सबै मस्यौराहरू निकालेँ अनि यसलाई चाहिँ फुराउनु पर्दछ। मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। त्यसपछि चाहिँ मैले यहाँ त्यही बचेको तेलमा चाहिँ तेजपत्ता, ल्वाङ, सुकमेल र मेथीलाई मजाले फुराएँ। त्यसपछि हाम्रो प्याज थियो, प्याजलाई पनि मजाले पकाएँ। यसको कलर पनि गोल्डन ब्राउन आउनुपर्छ। अनि कटिङ गरेर राखेको एउटा टमाटर थियो, टमाटरलाई पनि मजाले पकाएँ। यो पकाउन चाहिँ एकदमै इजी, यामी र टेस्टी पनि हुन्छ। कुटेर राखेको लसुन थियो, लसुन अदुवा दुइटैलाई चाहिँ त्यहाँ राखिहालेँ अनि खुर्सानी काटेर राखेँ, किनकि मेरो घरमा चाहिँ दुईवटा साना परिहरू छन्, पिरो धेरै खाँदैनन्, त्यही भएर चाहिँ थोरै खुर्सानी राखेँ। अनि नयाँ आलु बजारमा आइसकेको छ नि, नयाँ आलु काटेर साइज अनुसारको त्यसपछि यसमा एड गरेँ अनि मजाले चारैतिर मसलाहरू मिलाएर पकाएँ। अब चाहिँ पालो जिरा धनियाँको। ड्राई मसलाहरू जस्तै जिरा, धनियाँ, नुन, बेसारहरू सबै चिजहरू चाहिँ मैले यहाँ एड गरेँ। एड गरेर यसलाई राम्रोसँग चलाउनु पर्दछ, मजाले यसलाई चलाएँ। नयाँ आलु चाहिँ छिटै पनि पाक्छ अनि यामी टेस्टी यति मिठो पनि हुन्छ है। त्यसपछि चाहिँ पानी राखेँ। त्यही ओखलीमा चाहिँ मैले लसुन कुटेको थिएँ, त्यसैमा मैले पानी राखेर गरेँ। अनि यहाँ चाहिँ अलिकति पानी बढाएँ, किनकि मस्यौरा त झोल खाने हो जाडोमा। अनि मैले यसलाई ढाकेर भक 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 पाक्न दिएँ। पाकिसक्यो राम्रोसँग। त्यसपछि चाहिँ अघि हामीले रोस्ट गरेको मस्यौरा थियो, मस्यौरालाई पनि यसमा एड गरेँ। कस्तो मिठो हरहर बास्ना आएको कि यति बेला। त्यसपछि चाहिँ मैले यसलाई फेरि पनि 5 मिनट मजाले ठुलो फ्लेममा पकाएँ। पाकिसकेपछि अब चाहिँ निकालेर तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ एकदमै के ग्रेभी टाइप भएको थियो। माथिबाट जाडो मौसममा धनियाँ बिनाको सब्जी त मिठै लाग्दैन। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो मस्यौरा र आलुको सब्जी यामी मात्र 3 मिनटमा रेडी हुन्छ हो यो पकाउनलाई। अनि मैले साथीहरूलाई कहिलेकाहीँ बोरिङ लाग्छ नि त, इजी र यामी रेसिपी बताइदिएको है त। अनि यो तातो पनि हुँदछ, तातो तातो खानासँग तातो तातो मस्यौराको सब्जी अत्यन्तै मिठो हुन्छ। साथीहरू भिडियो हेरेर लाइक सेयर सब्सक्राइब सपोर्ट माया गर्न चाहिँ नबिर्सिनु होला है त। कति यामी भएको छ देख्नुभयो। Bye bye everyone, love you all, thank you for watching.